नमस्कार, म यतिखेर चाहिँ यो फ्यान चाहिँ फिट गर्न गइरहेको छु है। यसको नट बोल्टहरू, सरी यसको स्क्रु यहाँनिर छ है। ब्लेडको स्क्रु भयो, अनि यो चाहिँ क्यापेसिटर भयो है। अनि यो क्यापेसिटरनिरको यो चाहिँ कनेक्सन भयो। यो चाहिँ तपाईँको इन्टरनल वायर भयो है। यो चाहिँ तपाईँको डाइरेक्ट एसी लाइनबाट आएको चाहिँ यो चाहिँ तपाईँको यसलाई चाहिँ न्युट्रल, यसलाई चाहिँ फेसको रूपमा चाहिँ हालिएको छ है। यो चाहिँ तपाईँको क्यापेसिटर, यो चाहिँ म अहिले जोड्न गइरहेको छु। यो चाहिँ यसको तपाईँको यो चाहिँ फ्यानको रेगुलेटर, यसले चाहिँ फ्यानको गतिलाई चाहिँ नियन्त्रण गर्ने काम गर्दछ है। कतिपय भिडियो हेर्नुहुने दाजुभाइहरूलाई चाहिँ, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो सबैलाई ज्ञान पनि छ होला, तर पनि अब यसमा दुई थरीको आएको छ। एउटा ड्युमर भन्छ, त्यो चाहिँ स्विचमै फिट गर्न मिल्छ। यो चाहिँ रेगुलेटर, यसको चाहिँ तपाईँको भित्तामा राख्दाखेरि नराम्रो देखिए पनि यसको साउन्ड आउने, यता यो जुन फ्यान चल्दाखेरि चाहिँ साउन्ड आउने चाहिँ हुँदैन। अर्को ड्युमर राख्दाखेरि चाहिँ तपाईँको त्यो फ्यान चाहिँ 1-2 नम्बरमा राख्दाखेरि, ड्युमरको 1-2 नम्बरमा राख्दाखेरि चाहिँ त्यो फ्यान चाहिँ साउन्ड आउँछ है, एकदम त्यो घुर्र गर्ने आवाज आइरहेको छ है। यसमा चाहिँ त्यस्तो समस्या चाहिँ छैन। यो चाहिँ रेगुलेटरमा चाहिँ त्यस्तो समस्या छैन है। तपाईँको 1-2 लाउँदा पनि यसको त्यो फ्यानको साउन्ड चाहिँ एकदमै कम हुन्छ। अर्को ड्युमरमा चाहिँ बढी मात्रामा साउन्ड आउँछ, फरक चाहिँ यति हो। तर राम्रो चाहिँ ड्युमर राम्रो देखिन्छ है, तर उपयोगिताको हिसाबले चाहिँ यो चाहिँ एकदम राम्रो मानिन्छ। र कतिपय आदरणीय यो भिडियो हेर्नुहुने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको घरमा पनि यो फ्यानहरू जडान भएको छ र समस्याहरू आएको छ भने चाहिँ म्याक्सिमम् समस्या चाहिँ यसमा हुन्छ, अनि त्यसपछि यसमा हुन्छ है। यिनीहरू नर्मल्ली चेन्ज गर्न सकिन्छ, तर चाहिँ यसको जुन यो भित्रको यो चाहिँ भित्र एउटा कोइल हुन्छ है, त्यो कोइललाई चाहिँ अलिक महँगो पर्छ। मेन समस्या भनेको चाहिँ यसमा समस्या हुन्छ। तपाईँको समस्या एकदमै कि चाहिँ एकदम स्लो घुम्ने या त एकदमै स्पिड मात्रै घुम्ने है, अनि कुनै साउन्डहरू आइराख्ने त्यस्तो समस्याहरू देखा पर्छ है। अनि एकदमै स्लो रूपमा चल्ने अथवा एकदम हाई स्पिडमा चल्ने समस्या भनेको प्रायः चाहिँ यसको समस्या हुन्छ है। अनि यसको समस्या भयो भने चाहिँ प्रायः जसो फ्यानहरू नचल्ने हुन्छ है। फ्यानहरू नचलेको खण्डमा यसलाई पनि चेक गर्न सकिन्छ। यसको चेक गर्ने पनि यसको क्यापेसिटर चाहिँ ठिक छ कि छैन भनेर चेक गर्ने तरिका पनि हुन्छ है। तपाईँको यसलाई चाहिँ एसी डिसी लाइन एसी लाइनमा चाहिँ जोइन गरेर यसलाई चाहिँ यो दुईटा पोलरको तारलाई चाहिँ सर्ट गऱ्यो भने चाहिँ हामीले चाहिँ थाहा पाउन सकिन्छ यो चाहिँ ठिक छ कि छैन भनेर है। अथवा पनि त्यो मल्टिमिटरबाट पनि थाहा पाउन सकिन्छ, तर मल्टिमिटरबाट चाहिँ एकदमै क्वान्टिटी एकदमै कम्ती देखाउँछ है। यो क्यापेसिटर चाहिँ क्यापेसिटरको समस्या अथवा बडीमा म्याक्सिमम यसको समस्या, रेगुलेटरको समस्या बढी चाहिँ फ्यानमा देखिने समस्याहरू हुन् है।
अनि तपाईको बढी चट्याङहरू पर्यो भने अरू अरू कुनै अब हाई भोल्टेजहरू आयो भने चाहिँ तपाईको भित्रकै यो कोइल जल्छ है। कोइल जल्यो भने चाहिँ तपाईको यो फ्यान चल्दैन। अनि कोइलहरू बुन्दा चाहिँ तपाईको नर्मल्ली बाहिर बजारतिर नेपालमा चाहिँ 1000-1200 मा चाहिँ भित्रको कोइलहरू बनाउँछ। यसलाई चाहिँ तपाईको त्यो त्यति धेरै पर्दैन, यो यसमा चाहिँ खास त्यो 200-300 कोमा पाउँछ यो चाहिँ है। यो मेरो सानो भिडियोलाई चाहिँ हेरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद।